हेलो साथीभाइहरू, welcome back to my video र फेरि पनि तपाईँहरूलाई मेरो च्यानल अनि मेरो भ्लगमा welcome छ है। आज फेरि पनि शुभ बिहानी सबैजनालाई, गुड मर्निङ पनि। र आज चाहिँ म फेरि पनि घरदेखि नै आजको भ्लग स्टार्ट गरिरहेको छु है। र अहिले चाहिँ एकदमै तपाईँको रेनी सिजन है, एकदमै यो बर्खाको समयहरू हो। अनि यो समय चाहिँ हाम्रो गाउँ बस्तीमा चाहिँ के हुन्छ भन्दाखेरि धानहरू रोप्ने सिजन यति बेला चाहिँ है। र अहिले चाहिँ अब मान्छे एकदमै बिजी हुन्छ यो समय चाहिँ ज्यादा क्या, काम चपाचप एकदम गाउँ बस्तीमा एकदम के हो खेताला पातहरू अब यताउता क्या खेतालाहरू गरिन्छ होइन। त्यो कारण चाहिँ अब सबैजना बिजी हुन्छ अहिले चाहिँ यो टाइममा चाहिँ है। र अहिले चाहिँ अब हाम्रो चाहिँ यहाँ धानहरू रोप्ने सिजन, अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ भित्ता तास्दैछ। अहिले चाहिँ अब बिउ अलिकति ढिलो राखेको यसपालि, किन भन्दाखेरि पानी अलिक ढिलो आएर र त्यो भित्ताहरू तास्ने कामहरू गरिँदैछ है। र म पनि आज चाहिँ यहाँनिर हाम्रो यहाँ बाजेको खेताला जान लागिरहेको छु है। गाउँ बस्तीमा यस्तै हुन्छ है कामहरू। र म पनि घरबाट निस्केको र धेरै समय बादमा फेरि पनि भित्ता तास्ने। अब यसपालि फेरि तपाईँहरूको अगाडि एकदमै असारको धान रोपाइको भ्लगहरू आउँदैछ, रेडी हुन आँटेको छ। र तपाईँहरूलाई फेरि रोपेकोदेखि फलेको अनि कटिङ गर्ने समयसम्म म मेरो भ्लगमा प्रायः जोड्ने नै गर्छु र यसपालि पनि देखाउने छु 2025 को धान रोपाइ कस्तो प्रकारले हुने रहेछ अनि फलाइ कस्तो हुनेछ। अन्तिम समय हेर्नुहोस्। र म पनि निस्किहालेको छु है, एकदमै खेतालाको ड्रेसमा रेडी भइसकेको छु र अब चाहिँ म निस्किँदैछु। ल अहिले खेततर्फ जाँदैछु है। र अहिलेको नजारा चाहिँ एकदमै पानी पनि आएको छैन, हल्का उयो मात्रै छ, वेदर एकदमै खुल्ला छ है। यो चाहिँ हाम्रो भित्ता तास्ने जग्गा छ यहाँनिर हो। र हाम्रो प्रायः प्रायः खेतालाहरू आइपुगिसकेछ, म चाहिँ अलिकति लेट भयो। र अब हामी जाँदैछौँ यो जग्गामा चाहिँ अब यसपालि फेरि पनि धान रोपाइ हुन लागिरहेछ है। यहाँ तल चाहिँ हाम्रो खेतको दृश्य चाहिँ यहाँनिर छ। यहाँनिर चाहिँ अब चाहिँ दह्रो हुन्छ है भित्ता तासाइ। आज चाहिँ हाम्रो यहाँ भित्ता तासाइ छ। भित्ता चाहिँ अब भर्खर बाँझोहरू जोतेर अब यसरी रेडी गर्दै गरेको हुन्छ है। धानको लागि चाहिँ यो प्रकारले रेडी गर्दै गरेको हुन्छ। अनि यसलाई बाँझोहरूमा रेडी गरिरहेछ र भित्ताहरू तास्नु बाँकी नै छ। अब चाहिँ भित्ताहरू तासिन्छ, यसलाई भर्खर रेडी भइरहेछ। र अब चाहिँ यसलाई भित्ता तासेर ऐँचालाहरू काटेर यहाँबाट चाहिँ अब स्टार्ट हुन्छ है। यसरी पहिला बाँझोहरू मार्नुपर्छ अनि यसलाई चाहिँ अब भित्ता तासिने काम भन्छ। अनि यसलाई छेउमा चाहिँ ऐँचाला काट्नु भन्छ है। र यो प्रकारले चाहिँ गरेर चाहिँ रेडी हुन्छ है। र हाम्रो यहाँ सबै तासेर ल्याउँदैछ। आज चाहिँ भित्ता तासाइ हेर्नुहोस् ल, आज फाइनलसम्म कस्तो प्रकारले तासाइ हुन्छ तपाईँलाई देखाउने नै छु। खेतबारीमा यस्तो छ मकैहरू, यो प्रकारले मकैहरू यसरी मकैहरू पनि रेडी हुँदैछ। हाम्रो चाहिँ मेलो चाहिँ आज चाहिँ यहाँ तल त ए यता पनि छ नि त है। यहाँबाट चाहिँ मेलो चाहिँ उकालो तासेर लानुपर्ने छ। यो प्रकारले चाहिँ तसाइ हुँदैछ हाम्रो। यसलाई चाहिँ भित्ता तसाइ भन्छ। मकैबारी खेतबारीको मकै छ बिचमा, अनि यो खालको तसाइ अब उकालो डल्लै तासेर लानुपर्ने छ। भने चाहिँ अहिले चाहिँ हाम्रो भित्ता तसाइ धमाधम हुँदैछ है। अलिक हेर त खास मान्छे यता हेर्न, यता खास भित्ता तसाइ चाहिँ केटा चाहिँ कडा छ नि त यसपालि। धान डल्लैको खेतालो यहाँ पेल्दैछ। यो खालको चाहिँ अहिले हामीलाई आइँदैछ है। यहाँ तलबाट स्टार्ट भएर यहाँनिर यसरी तासेर आइँदैछ। यो प्रकारले चाहिँ हाम्रो भित्ता तसाइ हुँदैछ। हाम्रो यहाँ खेतालाहरू डल्लै यो प्रकारले तासेर हामी जाँदैछौँ। हाम्रो यहाँ खेतालाहरू भइ चाहिँ यहाँनिर चाहिँ जरमा रहेछ जुस, डोकोमा छ पानी, टेन्सनै छैन है। यहाँ हाम्रो भाइहरू छ। यो प्रकारले चाहिँ भित्ता तासेर जाइँदैछ अहिले चाहिँ हामी। यो प्रकारले आधी चाहिँ यता आउँदैछ, आधी चाहिँ यताबाट आउँदैछ। र मेरो चाहिँ हाम्रो अब यहाँबाट फेरि पनि स्टार्ट छ उकालो। यो खालको हुन्छ नि दसैँ चाहिँ। टर्न बाई टर्न है। दसैँ अहिले चाहिँ भने फेरि हाम्रो लन्च टाइम भएको छ र लन्च गर्न जाँदैछौँ। अहिले चाहिँ काम धमाधम भइरहेको छ र फेरि पनि अब चाहिँ लन्च टाइम। यहाँनिर चाहिँ हाम्रो पानीहरू लिएर आउनुपर्नेछ है। फेरि पनि अब हामी लन्च टाइम जाँदैछौँ। यो प्रकारले तासेर ल्याइँदैछ अनि अब आधा छ, फेरि पनि खाना खाएर आएर चाहिँ फेरि कन्टिन्यू गरिनेछ है। यो प्रकारले चाहिँ आज धमाधम भइरहेको छ साथीभाइ। गर्मी चाहिँ हल्का फुल्का छ, गर्मी नै छ। यहाँ खानाको आइटम चाहिँ आउनु थाल्दैछ। एकदमै चिया सिया हल्का दाल साल यो प्रकारले चाहिँ आज हाम्रो फेरि लन्च स्टार्ट भएको छ नि। र अहिले भने चाहिँ फेरि हाम्रो लन्च सकेको छ। लन्च भइसकेर फेरि पनि बारीतर्फ जाँदैछौँ। फेरि पनि अब हाम्रो काम स्टार्ट हुनेवाला छ। यस्तै हुन्छ गाउँघरको साथीभाइ काम भनेको। अहिले एकदम सिजनल। यहाँ हाम्रो अगाडि जाँदैछ खेतालाहरू। यहाँनिर मेलो चाहिँ यहीँ मुनि हो। ल र यस्तै प्रकारले यसपालिको धान रोपाइ पनि हुनेवाला छ। तासतुसी भइसकेको छ। डल्लै आज खेतालाको टिमहरू जाँदैछ अहिले चाहिँ। खेतालाहरू कतातिर, आजको हाम्रो मेन खेताला चाहिँ चरा, हाम्रो यहाँ फुपूहरू बोजूहरू छ। फेरि पनि हाम्रो मेलोमा आइसकेको छ। अब फेरि काम स्टार्ट, फेरि स्टार्ट हुन लागिरहेछ। अब चाहिँ फेरि सुरु है हाम्रो यहाँ यो प्रकारले फेरि पनि डल्लै सक्नुपर्ने छ। अब फेरि अहिले भने चाहिँ अब हाम्रो यहाँ प्रायः प्रायः मेलोहरू पनि सक्न आँटेको छ है। यो प्रकारले चाहिँ तासेर ल्याउँदैछौँ अब। र अब चाहिँ अन्तिम छ तसाइ, अहिले चाहिँ यहाँनिर तासिँदैछ। यो प्रकारले चाहिँ तासिन्छ भित्ता चाहिँ प्रायः प्रायः सक्न लागिरहेको छ। अब अन्तिम अन्तिम छ। तर के गरेको यो प्रकारले तसाइ खेत चाहिँ यो प्रकारले तसाइ हुन्छ है साथीभाइ। हाम्रोतिर चाहिँ यो प्रकारले फिनिसिङ हुन लागिरहेछ। अब चाहिँ यो चाहिँ अब हाम्रो अन्तिम फाइनल तसाइ हो। र झन् त्यो मेन हिरो अब यो त अहिले अब भाइ अरुण तेम्बा भाइ फाइनल मैजारो गर्नु आँटेछ भित्ता तसाइको। अब चाहिँ यो प्रकारले खेतमा चाहिँ मकै पनि यो प्रकारले फलिन्छ है। यहाँ चाहिँ अब हाम्रो अन्तिम र यसपालिको बिउ चाहिँ यो प्रकारले आएको छ, ब्यानर भन्छ यसलाई चाहिँ है। यो प्रकारले यो चाहिँ धान लगाएको रहेछ कल्चुडे, र यो पाले यो प्रकारले चाहिँ बिउहरू चाहिँ रेडी हुँदैछ है। अब मेन हप्ता 15 दिनसम्म त म्याक्सिमम् यो रोप्ने टाइम हुन्छ जस्तो लाग्यो है। यो प्रकारले चाहिँ ब्यान्डहरू राखेको छ। र आजको हाम्रो काम चाहिँ यही हो। यो प्रकारले चाहिँ रोपेर आइसकेको छ। अब चाहिँ सक्न लागिरहेको छौँ। हाम्रो यहाँ आमा पार्टीहरू चाहिँ यता छ, हाम्रो यहाँ जेन्ट्स पार्टी चाहिँ फेरि यहाँ छ। आजको हाम्रो चाहिँ काम चाहिँ यो प्रकारले भित्ता तसाइ भयो। दामी रहेछ। प्रायः प्रायः अब चाहिँ सक्न लागिरहेको छौँ, फाइनलमा छौँ अहिले चाहिँ। र अहिले चाहिँ हाम्रो फाइनली आजको काम चाहिँ सकिसकेको छ, भित्ता तसाइ काम चाहिँ है। हाम्रो यहाँ साथीभाइहरू पनि हत्तु भएको छ, हैरान थाकेर बिचरा क्यामेरा फेस गर्नु नसक्ने भयो थाकेर है। अब यस्तै हुन्छ बर्खाको काममा। हामी यहाँ सबैजना घरतर्फ जाँदैछौँ। यहाँनिर आजको यो प्रकारले अब हामीले कामहरू सकिसकेका छौँ। हल्का अब हाम्रो यहाँ भाइ चाहिँ भोकाएको अवस्था है। अरुण भाइ चाहिँ काँक्राको बोटमा चढ्दैछ बिचरा, भोकायो होला। र यसरी नै आजको काम चाहिँ यो प्रकारले हामीले भित्ता तास्ने काम चाहिँ सकिसकेको छ। अब केही देरमा फेरि पनि यहाँ रोपाइ पनि हुन्छ, त्यो भ्लग पनि तपाईँहरूको अगाडि लिएर आउने नै छु। आजले भने चाहिँ आजको भ्लग चाहिँ म यहीँ नै गर्दैछु है। हेर्दै गर्नुहोस् मेरो भ्लगलाई। ल फेरि पनि नेक्स्ट भ्लगमा जोडिने नै छौँ। Thank you guys for watching.